यस सभाका अध्यक्ष महोदय, हाम्रा प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं भूपू
एकछिन रोकेर 15 मिनट टोगाडी बोलाइसक्यो अरे। यो तिनवटा गाडी ठुल्ठुलो बोलाइसक्यो, टोगाडी आइसक्यो 15 मिनट भित्र भएन तिनटै गाडी टो हुन्छ।
उप प्रधानमन्त्री श्रद्धेय माननीय सम्माननीय कमल थापाज्यू, हाम्रो
फोनमा त्यहीँ भन्नुपर्छ टोगाडी बोलाइसक्यो।
मेरील्यान्ड तथा पेन्सिल्भेनियाका अवैतनिक वाणिज्य दूत प्रेमराजा महतज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण महानुभावहरू र उपस्थित विभिन्न सङ्घ संस्था, विभिन्न पेसासँग आबद्ध
अब अझ एकचोटि खेल्नु त आउँछ। एकैछिन
सबै महिला तथा सज्जनवृन्दहरू, यो न्यास्रो मौसममा पनि यहाँको महत्त्वपूर्ण समय यस कार्यक्रमको लागि जो प्रदान गर्नुभएको छ, म यहाँहरूलाई धन्यवाद दिँदै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर।
र यो पानसको तर्फबाट हाम्रो अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। आज राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यू आउनुभएको छ। हाम्रा सुख दुःखका गुनासाहरू पोख्ने बेला हो कि भन्ने मलाई लाग्छ। कतै मन रमाइरहेको हुन्छ, कतै मन दुखिरहेको हुन्छ। यहाँको मन यदि हामीले दुखायौँ भने पहिला हाम्रो मन दुखेर नै यहाँलाई दुखाएको भन्ने सम्झिनु होला। किनभने हामीले जो आशा गरेका छौँ त्यो हामीले पाइरहेका छैनौँ। हामी बाध्यतावश एउटा रहर बोकेर प्रवासमा छौँ। एउटा प्रवासी नेपालीले पाउनुपर्ने अधिकार समेत हामीले पाइरहेका छैनौँ। यहाँ के कति कारणले कन्जुसाइ भइरहेको छ हाम्रो अधिकार प्राप्तिमा, यो कुरा पनि बुझिसक्नु छैन। सायद एउटा कुनै यस्तो संस्था छ, निकाय छ, जसले नेपाल र नेपालीहरूमाथि नै षड्यन्त्र गरिरहेको छ। त्यसैको पन्जामा परेर हामीहरूले आफ्नो अधिकारहरू पाउन कन्जुसाइ गरेको मैले फिल गरिरहेको छु। र लामो कुरा भन्न चाहन्न, यो स्वागत मन्तव्यका कुरा छन्। नेपालमा धेरै धेरै मन बिग्रिने खालका आजको बिहान जसरी त्यति उघारिएको छैन, नेपालको बिहान पनि त्यत्तिकै त्यस्तै लागिरहेको छ। विभिन्न कुराहरू उठिरहेका छन्। र आज राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्दाखेरि एकताको यसले राम्रै चर्चा पाएको हो र जनताबाट समर्थन पाएको हो। त्यो समर्थन अहिले पाइरहेको छैन। यसले के भन्छ हामीहरूलाई भनेपछि मलाई कता कता जसरी आज हिजो माओवादीहरू जङ्गल पसेका थिए र आज सत्तामा छन् र अहिले विप्लव पार्टीहरू पनि अहिले जङ्गल पसिरहेका छन्, होइन? कतै कतै राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा राष्ट्रलाई माया गर्ने मान्छेहरू जङ्गल नपसिकन, सिंहदरबार नपसिकन जनतामा पस्न पर्ने बेला हो कि भन्ने पनि मलाई लागिरहेको छ। र अरू धेरै कुराहरू म समय लिन चाहन्न। यहाँहरूलाई फेरि स्वागत गर्दै मेरो स्वागत भाषण यत्तिकैमा टुङ्ग्याउँछु। धन्यवाद।